आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई पवित्र आत्मा र जिउँदो जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसिह्। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि हामी निरन्तर प्रार्थना लिएर आइसकेका छौँ। आज हामी प्रार्थना गर्नेछौँ अनि यो प्रार्थना सुन्दा सुन्दै तपाईँहरू चाहिँ निको हुनुहुनेछ। सबैजनाले यो प्रार्थना पुरा सुन्नुहोस्, अन्तिममा आमेन भन्ने शब्दसँग जोडिनुहोला। भिडियोलाई कतै पनि नसार्नुहोला। यो प्रार्थना गर्दै गर्दा तपाईँलाई फोन कलहरू आउला, तपाईँहरूलाई अन्य काम पर्ला, तपाईँहरूलाई विभिन्न खालको समस्याहरू जस्तो कुरा नभई नहुने कामको समस्याहरू देखिन सक्छ। र यो प्रार्थनामा जति समय तपाईँले बिताउनुहुन्छ उति तपाईँको जीवनमा परमेश्वरको आशिष प्राप्त हुनेछ। मण्डली विश्वासी मित्रहरू, यो समय अचम्मको छ, यो समय परिवर्तनशील छ। अनि यो समयमा आज साँच्चैकै धेरै परिवारमा असम्भवका कुराहरू छन्, धेरै परिवारमा सतावटहरू छ। त्यसकारणले आज तपाईँहरू निरन्तर रूपमा यो प्रार्थना सुन्नुहोस् अनि यो प्रार्थनालाई कति पनि नछुटाएर यो प्रार्थनासँग तपाईँहरू सहभागी हुनुहोला। अनि निरन्तर प्रार्थनाको शक्तिले तपाईँलाई परमेश्वरले सम्हाल्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आफ्नो कुनै प्रार्थना विषयहरू छन् भने सम्पूर्ण आफ्नो प्रार्थना विषयहरू खुलाएर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र फोन मार्फत तपाईँहरूले प्रार्थना आशिष लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, आउनुहोस् प्रार्थना गरौँ। आज हामीले प्रार्थना गर्नेछौँ परिवारको निम्ति, विशेष गरेर परिवार परमेश्वरसँगको सत्यतामा आशिष अनुग्रह र मेलमिलापमा रहनुपर्दछ। अनि त्यसै गरी श्रीमान श्रीमती बीचमा भएका फाटोहरूलाई हामीले निरन्तर प्रार्थना गर्नेछौँ। शैतानले सताएका बाधाहरू, शैतानका सबै रोगहरू, शैतानले ल्याएका अन्धकारहरूबाट आज हामी निको र चङ्गाइको लागि प्रार्थना गर्नेछौँ भने बाँझोपनबाट बच्चा बच्ची नहुने, सन्तान नहुने परिवारको लागि प्रार्थना गर्नेछौँ। शरीरको दागहरू, धब्बा चिलाउनेहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि व्यभिचारले सताइराखेको हृदयको निम्ति प्रार्थना गर्नेछौँ। अनि सतावट आज मानिसको जीवनबाट हट्नेछ अनि यसको निम्ति पनि प्रार्थना गर्नेछौँ। निराशाको निम्ति प्रार्थना गर्नेछौँ। दुष्ट आत्माको लागि प्रार्थना गर्नेछौँ। तपाईँको कामको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँको रुकावट अनि तपाईँको यात्राको निम्ति प्रार्थना गर्नेछौँ। मन भारी हुने समस्याको लागि प्रार्थना गर्नेछौँ। अनि HIV रोगको निम्ति प्रार्थना गर्नेछौँ। संसारमा यो रोग निकै फैलिराखेको छ, त्यसको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँको कर्ज र ऋणको लागि प्रार्थना गर्नेछौँ, ताकि प्रभु येशूको नाममा त्यो कर्जहरू, त्यो ऋणहरू हटोस् भनिकन। अनि हामी चाहिँ नि निन्द्रा नलाग्ने बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि निन्द्रा नलाग्ने बिरामीहरूको निम्ति प्रार्थना हामीले निरन्तर गरिराखेका छौँ र गर्ने पनि छौँ। अनि त्यसै गरिकन तपाईँको चाहिँ नि आँखाको लागि प्रार्थना गर्नेछौँ, आँखा नदेख्ने बिरामीहरूको लागि, अनि आँखा कमजोरी भएका बिरामीहरूको लागि, नाकमा समस्या आएको बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ, घाँटीमा समस्या आएका बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ, अनि कानमा समस्या आएका बिरामीहरूको निम्ति गर्नेछौँ भने छाला रोगको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँको शरीरमा भएका सबै रोगहरूलाई आज येशूको नाउँमा हामीले हकार्नेछौँ। येशूको सत्यताको जीवित आत्मा र प्राण अनि उहाँको सामर्थ्य शक्तिले सम्पूर्ण रोग बिरामीहरूबाट निको र चङ्गाइको आशिष हामीले प्राप्त गर्नलाई यो प्रार्थना नछुटाउनुहोस्। आउनुहोस्, तपाईँहरू बिरामी हुनुहुन्छ भने आफ्नो आँखाहरू बन्द गर्नुहोस्, निरन्तर घुँडाहरू टेक्नुहोस्, परमेश्वरको समीपमा जानुहोस् अनि परमेश्वरको सत्यतालाई खोज्नुहोस्। जीवित प्राण आत्मा शरीरसँगको साझेदारीमा परमेश्वरसँगको महिमा गर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस् अनि परमेश्वरसँगको पुकाराइमा, परमेश्वरसँगको सामर्थ्यमा, परमेश्वरसँगको सत्यतामा हामी निरन्तर लागौँ र सबैजनाले आफ्ना हातहरू उठाउनुहोस् अनि प्रार्थनामा लाग्नुहोस्। हामी सँगसँगै प्रार्थना गर्नुहोस् र प्रार्थना सकिसके पछाडि आमेन भनेर अन्तिममा सहभागी हुनुहोला। आउनुहोस्, प्रार्थनातर्फ लागौँ। प्रभु येशू, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। आजको यो असल बिहान, असल दिन, असल साँझ, असल रात, सबै समयमा तपाईँले प्रशस्त हामीलाई आशिष दिनुभयो अनि तपाईँ परमेश्वरको महिमा र तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सत्यताले हामीलाई डोर्याउनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे आकाश र पृथ्वीको मालिक, जिउँदो र जीवित दयालु आशिष र अनुग्रहको परमेश्वर, जीवित दयालु आशिषको परमेश्वर, तपाईँ परमेश्वरसँग हाम्रो यो प्रार्थना छ कि तपाईँ परमेश्वरले यो प्रार्थनाको समयमा जतिजना तपाईँका छोराछोरीहरू प्रभु जोटिनु भएको छ सबैलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु, यो समय प्रार्थनाको निम्ति हामीलाई अगुवाई दिनुहोस्, उपस्थिति दिनुहोस्, भर्नुहोस्, छुनुहोस् परमेश्वर। यहोवा राफा परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँको नाउँ, तपाईँको पवित्र आत्माको उपस्थितिले निगाह दिनुहोस् भनिकन प्रार्थना बोल्दछु। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, सिका रिबा मारा काबा इका राबाला बा शान्दा राबाला।
केरे लेबे blessing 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 सबलब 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 सबलब। ओ पवित्र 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 आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे महान परमेश्वर, हे येशू, तपाईँको जिउँदो उपस्थितिले भर्नुहोस् प्रभु। धन्यवाद परमेश्वर यो छुवाईको लागि। हे परमेश्वर, आज विशेष गरिकन हामीले प्रार्थना गर्न चाहन्छौँ प्रभु, देश विदेशबाट विभिन्न ठाउँ विभिन्न जिल्लाहरूबाट जोडिनु भएको तपाईँको छोरा छोरीलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। यहाँहरूको जीवनमा, यहाँको परिवारमा आएका सम्पूर्ण समस्याहरूलाई, अन्धकारहरूलाई परमेश्वर तपाईँको रगतमा हामीले हकार्दछौँ प्रभु। तपाईँको नाउँमा, तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा यो परिवारमा आएको सम्पूर्ण बाधाहरू, परिवारमा आएका सम्पूर्ण समस्याहरूलाई यहोवा परमेश्वर येशूको नाउँमा समुद्रको गहिराइमा जा भनिकन आज्ञा गर्दछौँ। त अब कहिल्यै नफर्किने गरिकन यो परिवारबाट निस्किएर जा भनिकन आशिष अनुग्रह बोल्दछौँ प्रभु। धन्यवाद छ महान परमेश्वर। हामीले प्रार्थना गर्न चाहन्छौँ प्रभु, यति बेला कति श्रीमतीहरूको मनमा चिन्ता छ परमेश्वर, कति श्रीमानहरूको मनमा चिन्ता छ, कति श्रीमान श्रीमती बिचमा बेमेल छ, फाटो छ प्रभु, परिवारमा एकता छैन, शान्ति छैन परमेश्वर। हे प्रभु, तपाईँ त परिवारमा आशिष दिने, परिवारमा शान्ति दिने परमेश्वर हुनुहुन्छ। अनि कति श्रीमान श्रीमतीको बिचमा विभिन्न किसिमले झैझगडा भइराखेको छ यहोवा परमेश्वर। यो श्रीमान श्रीमतीको बिचमा आउने सम्पूर्ण अन्धकारहरू, समस्याहरू, झगडालुपनहरू, मनमोटावहरू, श्रीमानदेखि श्रीमती टाढा, श्रीमतीदेखि श्रीमान टाढा भएका छन् प्रभु। आज कति श्रीमान श्रीमतीको अदालतमा डिभोर्सका मुद्दाहरू चलेका छन् प्रभु। तपाईँ परमेश्वरको वचनले भन्दछ, मृत्युले नछुट्याएसम्म तिमीहरूको जोडीलाई कसैले नछुट्याओस् भन्ने भएको छ प्रभु। आज श्रीमान श्रीमतीमा असल आशिष दिनुहोस्, असल ज्ञान र बुद्धिले भरिदिनुहोस् प्रभु। यो परिवारमा आशिष अनुग्रह, शान्ति, सत्यतामा, मेलमिलापमा तपाईँ परमेश्वरले भर्नुहोस्। तपाईँको छोरा छोरीलाई आफ्नो छत्र छायामा राख्नुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु प्रभु। श्रीमतीको बिचमा, श्रीमतीको मनमा आएका खराब सोच विचारहरू, श्रीमतीको मनमा आएका विभिन्न नराम्रा कुराहरूलाई यहोवा परमेश्वर येशूको नाउँमा हामीले हकार्दछौँ र पवित्र आत्माको आगोद्वारा जलाउँदछौँ। श्रीमानको मनमा आएका फोहोर कुराहरू, श्रीमानको मनमा लागेका विभिन्न व्यभिचारीका आत्माहरू, परस्त्रीसँगको सम्बन्ध, घरको श्रीमतीहरूलाई अपहेलना गर्ने, घरको श्रीमतीलाई वास्ता नगर्ने, यो समस्याहरूमा गुज्रिराखेका श्रीमानहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो श्रीमतीप्रति प्रेम, आत्मा, सत्यता, श्रीमतीप्रतिको मायालाई हालिदिनुहोस् प्रभु। त्यो ढुङ्गाको हृदय यहोवा परमेश्वर येशूको नाउँमा निस्किएर समुद्रको गहिराइमा जा भनिकन आज्ञा गर्दछौँ प्रभु। श्रीमान श्रीमतीमा असल गरिकन प्रेम हालिदिनुहोस्, असल गरिकन आशिष हालिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरसँग यही मेरो अन्तर बिन्ती प्रार्थना छ। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा म आशिष र अनुग्रह बोल्दछु प्रभु। श्रीमानलाई मेरै शरीर हो, मेरै हाडको हाड र मेरै मासुको मासु भनेर श्रीमतीप्रति प्रेम गर्ने आत्मा हालिदिनुहोस् प्रभु। श्रीमतीलाई यो त मेरो शिर हो, मैले शिरको सभ्यता राख्नुपर्छ, शिरलाई मैले सम्हाल्नुपर्छ, शिरको मैले वास्ता गर्नुपर्छ, शिरलाई मैले प्रेम गर्नुपर्छ भन्ने आशिष प्रभु श्रीमान श्रीमती बिचमा हालिदिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। यहोवा परमेश्वर, blessing healing touch my Lord Jesus Christ Holy Spirit सान्दा राबाला खेरे लेबे ब्लेसिङ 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 सबलाबा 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 सबलाबा। श्रीमान अनि श्रीमतीको बिचमा भएका सम्पूर्ण अन्धकारहरू, खराब सोच, खराब विचारहरू, झैझगडाका मनहरूलाई येशूको नाउँमा समुद्रको गहिराइमा जा भनिकन आज्ञा गर्दछु। हो पवित्र आत्मा, तपाईँको नाउँमा प्रभु म यो समय प्रार्थना गर्न चाहन्छु प्रभु। शैतानले सताएका बिरामीहरूलाई प्रभु तपाईँको हातमा राख्दछु। यहोवा परमेश्वर, येशूको नाउँमा, येशूको शक्तिमा, येशूको सामर्थ्यमा त शैतान त हारिएको छस्, त खुट्टामुनि कुल्चिएको छस्। यहोवा जिजस क्राइस्ट येशूको नाउँमा त शैतानका सम्पूर्ण शक्तिहरू कमजोर भएका छन्, त निर्बलियो भएको छस्। तँलाई पवित्र आत्माको अनुग्रह र सत्यताले येशू ख्रीष्टको क्रुसको फेदमा म त शैतानका सम्पूर्ण योजना र साङ्लाहरूलाई गाड्दछु। येशूको नाउँमा त शैतान दूर होइजा, त हटिजा। येशूको नाउँ, येशूको शक्तिमा, येशूको सामर्थ्यमा। Holy Spirit blessing healing cross my Lord Jesus Christ. शिखा रिबा माराकाबा इखा राबालाबा सान्दा राबाला fire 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 glory. शैतान त निस्किजा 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 निस्किजा, हटिजा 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 हटिजा। त शैतान निस्केर जा, त शैतान हटेर जा, त शैतान यिनको परिवारबाट, यिनको जीवनबाट यसै समय हटेर जा भनिकन आज्ञा गर्दछु प्रभु। तपाईँको नाउँमा यो शैतानलाई म हटिजा भनिकन यो शैतानलाई म दन्किरहेको आगोद्वारा, पवित्र आत्माको निगाह र शक्तिद्वारा म यसलाई भस्म भएको घोषणा बोल्दछु प्रभु। शैतानका सबै योजनाहरू टुटेको घोषणा गर्दछु। येशू यिनको परिवारमा शैतानका बन्धनहरूबाट छुटकारा दिनुहोस् भनिकन आशिष बोल्दछु।
होली स्पिरिट पवित्र आत्मा तपाईलाई धन्यवाद छ। बाँझोपनबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। कति परिवारमा सन्तान छैनन्, निसन्तानपनले गर्दा प्रभु सन्तानको लागि निकै पश्चाताप गर्नुभएको छ, उपवास बस्नुभएको छ, प्रार्थना शक्ति माग्नुभएको छ प्रभु। तपाईँको समीपमा आउनुभएको छ, रोएर बलिन्धारा आँसु बगाएर आफ्नो सन्तानको लागि त्यो कोखहरू खोल्नको निम्ति प्रभु तपाईँको समीपमा आउनुभएको छ प्रभु। आज तपाईँको छोराछोरीको कोख खोलिदिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा आज तपाईँको नाउँमा हामीले त्यो बाँझोपन भएका श्रीमान श्रीमतीलाई प्रभु, बाँझोपन भएका तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। जसरी तपाईँ परमेश्वरको निगाह र तपाईँको सामर्थ्य तपाईँको शक्तिमा तपाईँको छोराछोरीले प्रभु यो निरन्तर प्रार्थना विषय राख्नुभएको छ प्रभु। यिनी छोराछोरीको कोखहरू खोलिदिनुहोस् परमेश्वर। सन्तान हुने आशिष दिनुहोस्, सन्तानको आशिष दिनुहोस् प्रभु। यहोवा राफा परमेश्वर, त्यो बाँझोपनको आत्मा येशूको नाउँमा हटिजा र समुद्रको गहिराईमा भासिएको घोषणा बोल्दछु प्रभु। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु, सन्तान हुने आशिष दिनुहोस् प्रभु। आफ्नो परिवारमा बच्चा बच्चीको प्रेम, बच्चा बच्चीको माया पाउनलाई निकै उत्साह, निकै जोसिलो बन्नुभएको छ, निकै हर्षित हुनुभएको छ। तर पनि आज त्यो शरीरमा भएका कमजोरीहरू, शरीरमा आएका विभिन्न रोगहरूले गर्दा प्रभु सन्तान हुन पाएका छैनन्। हे परमेश्वर, यिनको शरीरमा निरोगी हुने आशिष दिनुहोस्, त्यो कोखहरू खोलिदिनुहोस् परमेश्वर। पवित्र आत्मा श्रीमानका कमी कमजोरी, श्रीमानका कमी कमजोरी र श्रीमतीका कमी कमजोरीहरू, दुवैजनाका कमी कमजोरीलाई तपाईँ परमेश्वरले जान्नुहुँदछ। के कारणले यिनीहरूको कोख खुलेको छैन प्रभु? तपाईँले आशिष दिनुभयो भने केही फरक पर्ने छैन, कुनै कुरा असम्भव छैन तपाईँ परमेश्वरमा प्रभु। यिनलाई तपाईँ परमेश्वरले आफ्ना हातहरू फर्काउनुहोस् प्रभु। हाम्रो प्रार्थना सुन्नुहोस् र यिनको कोखहरू खोलिदिनुहोस् प्रभु। यो बाँझोपनको समस्याबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। यो बाँझोपनको समस्या सम्पूर्ण अन्धकारहरू येशूको नाउँमा हटिएर समुद्रको गहिराईमा जाने आज्ञा गर्दछु। हटिजा, हटिजा, बाँझोपनको समस्याहरू हटिजा, बाँझोपनको समस्या हटिजा, जा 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 सबलब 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 glory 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 fire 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 Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, God bless you, God bless you, God bless you, God bless you, God bless you. सबलब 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 सबलब। येशू तपाईँको नाउँमा, तपाईँको सामर्थ्यमा यिनको बाँझोपन सम्पूर्ण कोखहरू खोलिदिनुहोस् प्रभु। त्यो बाँझोपन रोकिएका कुराहरू येशूको नाउँमा यसै समय हटिसकेको आशिष बोल्दछु प्रभु। तपाईँको छोराछोरीको कोख खोलिदिनुहोस्। म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु परमेश्वर, शरीरमा दाग भएका रोगीहरूलाई परमेश्वर, शरीरमा दाग छ, चिलाउँछ, चाया पोतो छ प्रभु, डन्डीफोरहरू छ, अनि शरीरका विभिन्न ठाउँहरूमा खोटहरू छन्, घाउहरू छन् परमेश्वर। किन यो शरीरमा यो दाग छ, किन यो घाउ छ प्रभु, हामी जान्दैनौँ, तपाईँ जान्नुहुन्छ परमेश्वर। येशूको नाउँमा जति पनि रोगीहरूको, जति पनि मानिसहरूको शरीरमा आएको यो दागका समस्याहरू छन् परमेश्वर, येशूको पवित्र आत्माको नाउँद्वारा हामीले हकार्दछौँ प्रभु येशू मसीह। दुष्टको दाग, दुष्टले डराउन हालेको दाग, दुष्टले ल्याएको समस्या, दुष्टले ल्याएको अन्धकार, दुष्टबाट आएको मनका हृदयहरू अनि मनलाई अपवित्रता पार्ने, हृदयमा दाग, मनभित्रको दाग, दिमागको दाग, छालाको दाग, रूप रङ्गको दाग, यो सबै नराम्रो दागहरूलाई येशूको नाउँमा मैले हकार्दछु प्रभु। तपाईँको नाउँमा यिनको शरीरमा भएको दागहरूलाई हकार्दछु परमेश्वर। यिनको शरीर, यिनको मन, यिनको हृदयलाई पवित्र आत्माले भर्नुहोस् प्रभु। यिनको हृदयबाट नराम्रो दागहरूलाई हटाइदिनुहोस् प्रभु। म तपाईँसँग यही प्रार्थना बोल्दछु। हे परमेश्वर, तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्, आशिष र अनुग्रह दिनुहोस् प्रभु। तपाईँको नाउँमा म यिनको शरीरबाट यो दागको समस्याबाट चङ्गाईको आशिष अनुग्रह बोल्दछु। येशू तपाईँलाई धन्यवाद छ। म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु परमेश्वर, चिलाउने रोगको निम्ति परमेश्वर, आज यिनको शरीर किन चिलाएको छ, यिनका शरीरका अङ्ग अङ्गहरू चिलाएका छन् प्रभु, यिनको शरीर के कारणले चिलाएको छ, यो चिलाउने रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। यिनको शरीरमा घाउ लगाउने, यिनको शरीरमा मलमपट्टि लगाउने, यिनको शरीरमा राम्रो विचारहरू हालिदिने, यिनको शरीरमा राम्रो रोगहरू ल्याउने शैतानले कुनै बाधाहरू छेकेको छ प्रभु। आज तपाईँले शरीरमा आशा दिनुहुन्छ, शरीरमा मन दिनुहुन्छ, शरीरमा हृदय दिनुहुन्छ, शरीरमा असल र स्वस्थ दिनुहुन्छ प्रभु। आज तपाईँसँग हामीले यो प्रार्थना बोल्दछौँ, यहोवा राफा परमेश्वर, blessing healing touch my Lord Jesus. यिनको शरीरबाट यो चिलाउने सम्पूर्ण रोगहरू, नराम्रो रोगहरू येशूको नाममा हकार्दछु प्रभु। यिनको शरीरमा असल आरोग्यताको आशिष दिनुहोस् प्रभु। यिनको शरीरमा कहिल्यै पनि कुनै रोगले नछुने आशिष दिनुहोस् प्रभु। यो प्रार्थनामा सहभागी हुनुभएको तपाईँको छोराछोरीलाई छुनुहोस् परमेश्वर। विशेष फेरि पनि म प्रार्थना गर्न चाहन्छु परमेश्वर, व्यभिचारका शिकारमा फस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यो विषयमा प्रार्थना गर्न चाहन्छु परमेश्वर। आज व्यभिचारले मानिसहरूलाई अन्धकारमा डोर्याएको छ, व्यभिचारले मानिसहरूलाई संसारका विभिन्न मोज मस्तामा डुलाएको छ परमेश्वर। यो व्यभिचार भयङ्कर ठुलो रोग हो प्रभु। यो व्यभिचारको रोगबाट, व्यभिचारको आत्माबाट, व्यभिचारको सोचाइबाट, व्यभिचारको मन र व्यभिचारको हृदयबाट प्रभु तपाईँको छोराछोरीलाई तपाईँले छुटकरा दिनुहोस्। यहोवा राफा परमेश्वर, यिनको हृदयबाट, यिनको मनबाट, यिनको सोचाइ र मस्तिष्कबाट, यिनको ओठ जिब्रोबाट यो व्यभिचारको शब्द, व्यभिचारको हृदय येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। हे परमेश्वर पिता, तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना बोल्दछौँ प्रभु। व्यभिचारका शिकार बन्नुभएका बहिनीहरू, दिदीहरू, भाइहरू, दाईहरू सबै तपाईँका सन्तान हुन् प्रभु। तपाईँको निगाहमा राख्नुहोस् प्रभु, तपाईँको छत्रछायामा राख्नुहोस् प्रभु। तपाईँले आफ्नो असल मार्गदर्शन दिनुहोस् र यिनलाई व्यभिचारको शिकारबाट छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु प्रभु। त्यो व्यभिचारको आत्मा, अशुद्धताको आत्मा येशूको नाउँमा समुद्रको गहिराईमा भाँसिजा भनिकन आज्ञा गर्दछु। होली स्पिरिट, पवित्र आत्मा, यिनलाई ब्लेसिङ, हेलिङ टच छुनुहोस् प्रभु, व्यभिचारको आत्माबाट छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु। हे परमेश्वर, यिनको जीवनमा आएको सतावट, यिनको जीवनमा आएको सम्पूर्ण अन्धकारहरूलाई पनि तपाईँको नाउँमा बोल्दछु प्रभु। आज यिनको जीवनमा कुनै सतावट आएको छ भने, यिनको जीवनमा परीक्षा आएको छ भने प्रभु, तपाईँको नाउँमा त्यो परीक्षा र सतावटलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु प्रभु। तपाईँको छोराछोरीलाई सतावट होइन प्रभु, आशिषले भर्नुहोस्, अनुग्रहले भर्नुहोस्। तपाईँका काँटी ठोकिएका हातहरू यिनको शिरो उप गर्नुहोस्। येशू तपाईँलाई धन्यवाद छ। हे परमेश्वर, निराशामा रहनुभएका छोराछोरीलाई सहायता गर्नुहोस् प्रभु। मनमा हाँसो, खुसी, आँसु होइन परमेश्वर, हर्षित बनाउनुहोस् प्रभु, खुसी बनाउनुहोस् प्रभु तपाईँको छोराछोरीलाई। तपाईँको आराधना, तपाईँको महिमा, तपाईँको वचन, तपाईँको सङ्गति, तपाईँको सेवा, तपाईँ परमेश्वरको उपस्थिति र तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँ परमेश्वरले भरपुर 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 सहायता गर्नुहोस् प्रभु येशू। पवित्र आत्माको भरिपूरी जीवन तपाईँले दिनुहोस्। यो निराशाको समयबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु प्रभु। दुष्ट आत्माको निम्ति प्रार्थना गर्न चाहन्छु परमेश्वर। यिनको जीवनमा दुष्ट आत्माले छोएको छ, दुष्ट आत्माले सताएको छ, दुष्ट आत्माले व्यभिचार ल्याएको छ, दुष्ट आत्माले बाँझोपन ल्याएको छ, दुष्टले शैतानका कामहरू ल्याएको छ, दुष्टताले निराशा ल्याएको छ, दुष्टताले शरीरमा दाग ल्याएको छ, दुष्टताका रोगहरूले चिलाउने समस्याहरू आएका छन्, दुष्टले श्रीमान र श्रीमतीको बीचमा फाटो आएको छ, सम्बन्ध छैन भने प्रभु येशूको नाउँमा त दुष्ट आत्मा हटिजा हटिजा हटिजा, जा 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 जा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सबलब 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 सबलब। दुष्ट आत्मा येशूको नाउँमा हटिजा, दुष्ट आत्मा येशूको नाउँमा हटिजा, दुष्ट आत्मा येशूको नाउँमा हटिजा, हटिजा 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 हटिजा। दुष्ट आत्मा येशूको नाउँमा हटिजा भनिकन आज्ञा बोल्दछु प्रभु। यिनको जीवनबाट, यिनको शरीरबाट, यिनको परिवारबाट, यिनको सम्पूर्ण कुराबाट दुष्ट आत्माले ल्याएका बाधा अर्चनाहरू छन् र यिनको जीवनमा दुष्टले सताइराखेको छ भने येशूको नाउँमा त दुष्ट आत्मा निस्किजा भनिकन आज्ञा बोल्दछु प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु यिनको काममा सहायता गर्नुहोस्, यिनको काममा आशिष दिनुहोस् परमेश्वर। कति मानिसले काम पाउनु भएको छैन, कामको लागि निरन्तर प्रार्थना आशिष माग्नु भएको छ प्रभु। यो प्रार्थना आशिष, यो प्रार्थना शक्ति, यो प्रार्थना सामर्थ्य तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। यिनको जीवनमा यिनका तपाईँको छोराछोरीले गर्न खोज्नुभएको काममा तपाईँले सहायता गर्नुहोस्, यिनको काममा मद्दत दिनुहोस्, यिनको काममा प्रशस्त आशिष दिनुहोस् प्रभु। यिनले गरिराखेको कामबाट तपाईँ परमेश्वरको राज्यमा भेटी, दशांश, साप्ताहिक भेटी, मुठी दान सबै कुराहरू आउन सकोस् प्रभु। त्यो आशिष खोलिदिनुहोस्। यिनले गर्न खोजेको काममा तपाईँले आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती प्रार्थना बोल्दछु प्रभु। यिनको काममा सहायता गर्नुहोस्, यिनलाई काम दिनुहोस् परमेश्वर। यिनको जीवन काम गर्नलाई आइएको तपाईँको वचनले भन्दछ, काम नगर्नेले खाना नखाओस् प्रभु। तपाईँ परमेश्वरले असल काम जुटाइदिनुहोस् प्रभु। यिनको रुकावट छ, यिनको काम रोकिएको छ, यिनको काममा रोकिएका सम्पूर्ण अन्धकारहरू, यिनको काममा आएका बाधाहरूलाई येशूको नाउँमा हकार्दछु प्रभु। यिनलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् परमेश्वर। यिनलाई जीवन आनन्द र शक्तिमा परिवर्तन गर्नुहोस् परमेश्वर। म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु प्रभु, यो असल रातिको समयमा तपाईँको छोराछोरी यात्रामा हुनुहुन्छ, कति छोराछोरी गाडी घोडा प्लेन जस्तो सुकै यात्रामा हुनुहुन्छ, त्यो यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वर स्वयं यहाँहरू चढ्नुभएको गाडी, इन्जिन, स्टिरिङ, टायरमा स्वयं तपाईँ परमेश्वर हुनुहोस् र प्रभु यिनको यात्रामा सफल पार्नुहोस्। वैदेशिक रोजगारको लागि जानुभएका दाजुभाइ दिदीबहिनीहरू, विदेशबाट नेपालतिर आउँदै फर्नु गर्नुभएका दाजुभाइ दिदीबहिनीहरू, आफ्नो अफिसबाट घर फर्कँदै गर्नुभएका दाजुभाइ दिदीबहिनीहरू, नेपालका विभिन्न जिल्लाहरूको यात्रामा हिँड्नुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँको सुसमाचारको यात्रामा हिँड्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु तपाईँ परमेश्वरले असल यात्रा हालिदिनुहोस्, यात्रामा सहायता दिनुहोस्, यात्रामा आशिष दिनुहोस् भनिकन आशिष बोल्दछु प्रभु। धन्यवाद छ। यिनको मनमा भारी हुने समस्याबाट छुटकारा दिनुहोस्, मनमा आएको बोधोपन, मनमा आएको समस्या, मनमा आएको अन्धकारबाट तपाईँले छुटकारा दिनुहोस् भनिकन आशिष बोल्दछु।
म विशेष गरिकन प्रभु यो समय प्रार्थना बोल्दछु प्रभु, HIV रोग भएका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। संसारका जुनसुकै रोगीहरू हुन् प्रभु, संसारमा अहिले सबैभन्दा भयङ्कर महामारीको रूपमा आएको यो HIV रोग छ प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ प्रभु, यदि तिमीले मेरो वचन मान्यौ र मेरो आज्ञाहरू पालना गर्यौ र मेरो अधीनमा तिमीहरू हिँड्यौ भने तिमीहरूको शरीरमा कहिल्यै निको नहुने गरिकन लागेको रोग पनि म तिमीहरूको देशैबाट हटाइदिनेछु र तिमीहरूलाई स्वस्थ बनाउनेछु। हे परमेश्वर, तपाईँको वचन अनुसार तपाईँको छोरालाई, तपाईँको छोरीलाई प्रभु यो HIV को यो महासङ्क्रमणको रोगबाट छुटकारा दिनुहोस् प्रभु। यो HIV ले थला पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु तपाईँले छुटकारा दिनुहोस्, तपाईँले निको पार्नुहोस् प्रभु। यो रगतमा आएका समस्याहरू परमेश्वर, सिफिलिस अनि टिपिएचए, गोनोरिया, HIV जस्ता रोगहरूबाट तपाईँले छुटाउनुहोस् प्रभु तपाईँको छोराछोरीहरूलाई प्रभु। यो सबै रोगहरू व्यभिचारीको समस्याबाट आउने रोगहरू हुन् प्रभु। व्यभिचारीका समस्यामा फँसेका छोराछोरीलाई उम्काउनुहोस् प्रभु, छुटकारा दिनुहोस्। अनि HIV, भिरिङ्गी, सिफिलिस जस्ता रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। हेपाटाइटिसका रोगीहरूलाई तपाईँ परमेश्वरले निको बनाउनुहोस्। म प्रार्थनामा बोल्दछु प्रभु तपाईँको छोराछोरीहरूलाई प्रभु, HIV जस्तो गहिरो सङ्क्रमित रोगहरूबाट तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई असल आशिष दिनुहोस् प्रभु, ताकि हामी त्यो गवाही बाँड्न सकौँ। तपाईँको राज्यमा, तपाईँको अनुग्रहमा, तपाईँको उपस्थितिमा, तपाईँको महिमामा प्रभु तपाईँको छोराछोरीलाई राख्नुहोस् र प्रभु पवित्र बनाउनुहोस्। HIV को सङ्क्रमणबाट तपाईँको छोराछोरीलाई छुटकारा दिनुहोस् भनिकन आशिष अनुग्रह बोल्दछु परमेश्वर। म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु परमेश्वर, कर्जाले थलिएका तपाईँको छोराछोरी हुनुहुन्छ प्रभु, लामो समय भयो आज साउले हल्लाउँछ, साउले थर्काउँछ प्रभु, साउले गाली गर्छ। यहोवा राफा परमेश्वर, यो कर्जाको सम्पूर्ण समस्याहरूलाई पनि येशू तपाईँको नाउँमा मैले हकार्दछु प्रभु। कति मानिसहरूले आज कर्जा आफूले पाउनुपर्ने पैसा नपाएर अरूको बेइज्जत गर्न खोज्नु भएको छ, अरूको इज्जतमाथि दाग लाउनु भएको छ प्रभु। दिने प्रयास हुँदा हुँदै पनि उहाँहरूको हृदय टुटेको छ, उहाँहरूले दिन सक्नुभएको छैन परमेश्वर। उहाँहरूको काममा आशिष आएको छैन प्रभु, उहाँहरूको काम रोकिएको छ। हे परमेश्वर, आज यो कर्जा ऋणले सताएका तपाईँको छोराछोरीहरूलाई प्रभु दिनुपर्ने साहुहरूको मनलाई सम्हालिदिनुहोस्, दिनुपर्ने व्यक्तिहरूलाई असल कार्यहरू जुटाइदिनुहोस् प्रभु। यो लिनदिनमा कर्जा र साहु ऋणको समस्याहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु। यहोवा राफा परमेश्वर, Blessing healing touch my Lord Jesus Christ, पवित्र आत्मा तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा प्रभु ऋण र कर्जाबाट थलिएका तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँको छोराछोरीलाई असल काम जुटाइदिनुहोस् प्रभु। तपाईँको छोराछोरीहरूको राज्यमा तपाईँ परमेश्वरको अनुग्रहमा तपाईँ परमेश्वर भइकन चलाउनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु महान परमेश्वर। विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु परमेश्वर, निन्द्रा नलाग्ने मानिसहरूलाई, कति मानिसहरूले रातभरि छटपटाउनुहुन्छ, निन्द्रा लाग्दैन। हे परमेश्वर, आज त्यो निन्द्रा नलाग्ने समस्याहरूलाई येशूको नाउँमा हकार्दछु प्रभु। मनमा अनेक कुराहरू खोल्छ, दिमागमा धेरै कुराहरू रहन्छन् अनि दिमागले धेरै कुराहरू सोच्छ प्रभु, हृदय धेरै कुराहरू व्याकुल लिन्छ अनि त्यो निन्द्रा नलाग्ने समस्याहरूलाई यहोवा राफा परमेश्वर येशूको पवित्र नाउँमा हकार्दछु र त हटिजा भनिकन आज्ञा गर्दछु प्रभु। तपाईँको छोराछोरीलाई आजको प्रार्थनाद्वारा रातिको सही समयमा मिठो निन्द्रा दिनुहोस्, बिहानको असल समयमा निन्द्रा खोलिदिनुहोस् प्रभु। यहाँहरूको मनमा भएको चिन्ता, डर, भय, त्रास, खराब सपनाहरू, नराम्रो सपनाहरू, नराम्रो सोच विचारहरूबाट छुटकारा दिनुहोस् प्रभु। सही समयमा असल निन्द्रा हालिदिनुहोस्, दुष्टबाट बचाउनुहोस्, हृदयमा खेल्ने कुराहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। तपाईँ परमेश्वरको आशिष र अनुग्रह, निगाह र सामर्थ्यले भर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले बनाउनु भएको असल रातलाई, असल दिनलाई तपाईँ परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो, अँध्यारोलाई रात भन्नुभयो। रात केवल मानिसहरूलाई विश्रामको निम्ति, निदाउन र आराम गर्नको निम्ति बनाउनु भएको हो प्रभु। तर रातभरि तपाईँको छोराछोरीलाई निन्द्रा लाग्दैन, छटपटी लाग्छ प्रभु। तपाईँको छोराछोरीलाई प्रभु त्यो अनिद्राको आत्माबाट छुटकारा दिनुहोस्। यहोवा राफा परमेश्वर येशूको नाममा त्यो अनिद्राको आत्मा हटिजा प्रभु, यिनलाई निन्द्रा दिनुहोस्, आशिष र अनुग्रहले भन्नुहोस्। म प्रार्थनामा याद गर्न चाहन्छु परमेश्वर, आँखाको निम्ति प्रार्थना गर्न चाहन्छु। संसारका मानिसहरूको आँखामा मोतीबिन्दु छ, आँखा देख्नुभएको छैन, कम देख्नुभएको छ, धेरै देख्नुभएको छ प्रभु। आज त्यो आँखामा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँले बनाउनु भएको यो सुन्दर संसार हेर्नलाई तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले प्रभु यो शरीर तपाईँले बनाउनु भयो, यो शरीरका आँखा तपाईँले हालिदिनु भयो प्रभु। यो आँखाहरूले आज संसारका मानिसहरूमा आएका समस्याहरू, बाँझोपन, मोतीबिन्दु, आँखाको विभिन्न समस्याहरू छन् परमेश्वर। कति बेला नानी खराब भएको छ, कति बेला आँखाका नसा सुकेका छन्, कति बेला आँखामा धमिलो देखिएको छ प्रभु। यो ज्योति तपाईँ परमेश्वरबाट आउँदछ। यिनको आँखामा सामर्थ्य शक्ति दिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको शक्ति र तपाईँको सामर्थ्यले तपाईँ परमेश्वरले बनाउनु भएको यो सुन्दर संसार हेर्नलाई तपाईँको छोराछोरीहरूको आँखाहरू खोलिदिनुहोस् प्रभु। यिनको आँखामा लागेका रोगहरूबाट चङ्गाई, निको छुटकाराको आशिष अनुग्रह बोल्दछु। Blessing healing touch my Lord Jesus Christ प्रभु। यो आँखाको अन्धोपन, आँखाका सम्पूर्ण रोगहरूलाई येशूको नाउँमा समुद्रको गहिराइमा जाएर कहिल्यै नफर्किने गरिकन येशूको नाउँमा त आँखाको समस्याहरू हटिसकेको घोषणा गर्दछु।
प्रार्थनामा याद गर्न चाहन्छु परमेश्वर, कानको निम्ति कति मानिसहरूको कान बहिरो छ, कति कान सुन्नु हुँदैन प्रभु, यो कानमा आएका समस्याहरूलाई, कान दुख्ने, कान पाक्ने, कान नसुन्ने, कान बहिरो भएका रोगीहरूलाई येशूको नाउँमा म आशिष अनुग्रह, चङ्गाई अनि छुटकारा र घोषणा बोल्दछु प्रभु, तपाईँको नाउँमा यो कानहरूलाई खोलिदिनुहोस् भनिकन आशिष बोल्दछु। घाँटीका समस्या भएका बिरामीहरूलाई परमेश्वर, टन्सिल भएका बिरामीहरूलाई, घाँटीमा आएका समस्याहरू, घाँटीका विभिन्न घाउ खटिरा बिबिराहरूलाई प्रभु तपाईँको नाउँमा हामीले हकार्दछौँ परमेश्वर, यिनको घाँटीमा निको चङ्गाई छुटकारा दिनुहोस् भनिकन आशिष बोल्दछौँ। हे परमेश्वर, यिनको नाकमा आएको समस्याहरू, यिनको नाकमा आएका विभिन्न समस्याहरूले सताइराखेको छ भने येशूको नाममा यिनको नाकको सम्पूर्ण समस्याहरू हटिजा भनिकन आज्ञा गर्दछु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। छाला रोगीहरूलाई विशेष गरिकन प्रार्थना गर्न चाहन्छु। छालाको चाउरीपन, छालाको डन्डीफोर, छालाका समस्याहरू, छाला चिलाउने रोगहरू परमेश्वर, छाला खर्चो हुने, छालामा आएका विभिन्न यावत रोगहरू, दाग धब्बा, दुबी चिलाउने अनि सम्पूर्ण रोगहरूलाई येशू तपाईँको नाउँमा म हकार्दछु। तपाईँको छोराछोरीलाई सबै रोगबाट निको चङ्गाई छुटकाराको आशिष बोल्दछु प्रभु। आज हामीले विशेष गरिकन प्रार्थना गर्नेछौँ परमेश्वर, यो प्रार्थना सुन्दै गर्दा तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्। यो प्रार्थना सुन्दै गर्दा तपाईँको छोराछोरीको शरीरमा भएका सम्पूर्ण रोगहरू चङ्गाई हुनेछ, हामी यही आशिष बोल्दछौँ प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। महान प्रभु, यो असल समय दिनुभयो, यो आशिष दिनुभयो, यो अनुग्रह दिनुभयो, तपाईँको छोराछोरीको निम्ति प्रार्थना गर्ने समय दिनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। विश्वभरि छरिएर बस्नुभएका तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले ती आफ्ना हातहरूले शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्, दुष्टबाट बचाउनुहोस् प्रभु, परीक्षामा पर्न नदिनुहोस्, सबै कुरामा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्, कमजोरी हुन नदिनुहोस् प्रभु, बलियो बनाउनुहोस्। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता र सङ्गति, जबसम्म पुत्र येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म तपाईँ परमेश्वरको प्रतीक्षामा रहनुभएका विश्व सत्यव्यापी मण्डलीको साथमा एकसाथ भइरहन्छ र एकसाथ भइरहेको छ। प्रभु येशूको नाउँमा आमेन।